पर्दैन। सम्पूर्णलाई धन्यवाद। आज लायन्स क्लब अफ तिलोत्तमा स्टार्सका एक्सटेन्सन चेयरपर्सन तथा district deputy secretary lion Govind Prasad गिरीज्यूको जन्मदिनको उपलक्ष्यमा लायन्स क्लब अफ तिलोत्तमा स्टार्सको तर्फबाट हामीले आज केक काट्ने तथा उहाँले हाम्रो निर्माणाधीन अवस्थामा रहेको प्रतीक्षालयको लागि केही रकम सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको हुँदाखेरि आज हामीले शिखर इन्सुरेन्समा जम्मा भई उहाँको जन्मदिन सेलिब्रेसन गर्न चाहँदैछौँ। केक काटेर यो जन्मदिनलाई अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
होइन, उहाँको सुस्वास्थ्य उत्तरोत्तर प्रगति पनि
ल रमेश सरलाई ए ल
रमेश सरले भन्नु त्यसो भए हजुर भन्नु
होइन।
दुई शब्द राखौँ न।
एक्सटेन्सन मात्रै भन्नु न हामीले।
धन्यवाद प्रेसिडेन्टज्यू। हाम्रो स्थापना कालदेखि नै हाम्रो क्लब खोल्नुपर्छ भनेर हामीलाई अत्यन्त माया गरेर हाम्रो यस लायन्स क्लब तिलोत्तमा स्टार खोल्ने क्रमलाई हामीलाई धेरै नै सहयोग गर्ने र हाम्रो गाइडलाइनको रूपमा पनि र एक्सटेन्सन चेयरपर्सनको रूपमा पनि गोविन्द गिरीज्यूको भूमिका एकदमै महत्त्वपूर्ण सराहनीय छ।
किन?
र आज खुसी पनि लाग्यो, उहाँको जन्मदिन पनि रहेछ। उहाँको जन्मदिनको अवसरमा मैले उहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको पनि म कामना गर्न चाहन्छु। र हामीलाई माया गरेर उहाँले हाम्रो क्लबले निर्माणाधीन भइरहेको प्रतीक्षालयको लागि रु 5100 रुपियाँ हामीलाई प्रदान गर्ने बाचा पनि गर्नुभएको छ, त्यसको लागि पनि धन्यवाद दिँदै पुनः उहाँको सुस्वास्थ्य जन्मदिनको हार्दिक मङ्गल शुभकामना टक्राउँदै अब अन्य कार्यक्रम अगाडि बढाउनको लागि म अनुरोध गर्न चाहन्छु।
दिवा फुक्नु पर्छ गर्नु एक एक दिवा भएन, म भयो
धन्यवाद।
हजुर।
संस्थापक अध्यक्षज्यूले पनि केही शब्द राखिदिनु।
धन्यवाद हाम्रो लायन्स क्लब अफ तिलोत्तमा स्टार्सका हाम्रो आदरणीय अध्यक्षज्यू, लायन्स क्लब अफ तिलोत्तमा स्टार्सका आदरणीय सचिव फर्स्ट भिपी सम्पूर्ण, त्यसै गरी हाम्रो यो लायन्स क्लब अफ तिलोत्तमा स्टार्सलाई खोल्नको लागि म स्वयं लगायत हाम्रो फ्यामिलीलाई एकदम उत्प्रेरणा जगाउने, कसरी जाने के गर्ने भन्ने विषयदेखि एकदमै जिरो लेभलबाट हामीलाई साथ सपोर्ट गर्दै आउनुभएका विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध, सञ्चार क्षेत्रमा आबद्ध हुँदै लायन्स क्लबको एकदमै ऊर्जाशील हाम्रो आदरणीय व्यक्तित्व आदरणीय गोविन्द प्रसाद गिरीजीलाई सर्वप्रथम त जन्मदिनको अवसरमा उहाँको जन्मदिनको सुस्वास्थ्य दीर्घायुको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो लायन्स क्लब अफ तिलोत्तमा स्टार्सलाई मैले अघि नै भने जिरो लेभलबाट उहाँले एकदमै सपोर्ट गर्दै आउनुभएको छ र आजका दिनमा पनि उहाँहरूको सपोर्ट एकदमै निरन्तरता छ, हाम्रो सरहरूले पनि भनिसक्नु भएको छ र आगामी दिनमा पनि उहाँहरूको साथ सपोर्ट हामीलाई एकदमै आवश्यक छ। यसै गरी हाम्रो माया ममता साथ सपोर्ट रहनेछ भन्ने आशा र विश्वाससहित फेरि पनि उहाँलाई जन्मदिनको धेरै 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 शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
भयो। मैले त हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायु, सधैँ उत्तरोत्तर प्रगतिको कामना।
मैले त लेख्नु पर्ने सबै लेखिसकेको छु।
त्यो
Happy birthday to you. Happy birthday to you. Happy birthday, Govinda sir. Happy birthday to you. हजुर उठ्नुहोस्। अनि पहिला संस्था होइन अध्यक्षहरूले खुवाउनुहोस् न,
पहिला कसलाई खुवाइदिने संस्थापकलाई?
हजुरलाई हामीले दिने हो पहिला, यस खास
हजुरलाई हामीले खुवाउँछौँ, पहिला हामीले हजुरलाई खुवाउँछौँ।
खुवाइदिनु न।
चलन त्यो हो।
के हो फेरि मैले बुझेन।
हजुरलाई पहिला ल
ल, धन्यवाद।
ल, जन्मदिनको धेरै धेरै शुभकामना हजुरलाई।
ल
खै दिपा त भएन नि त यार,
अझ एउटा चाहियो कि
ए होइन, ठिक छ, के भएन,
एउटा एउटा समात्नु नि तिमीले त।
यो क्रिम मात्रै छ है।
थोरै खुवाउनु।
सधैँभरि यस्तै प्रगति भएको देख्न पाइयोस्।
पाइयोस्।
एउटा सानो पेपर ल्याऊ।
हुन्छ।
थोरै।
सर एकदमै जन्मदिनको धेरै धेरै शुभकामना।
आउनु भयो।
टिका नि लगाइदिनु।
भाइले लगाइदिनुहुन्छ नि त,
धन्यवाद। ल मैले
रमेश सर आउनु त, आउनु यहाँ।
के फोटो?
भाइले खुवाइदिनु न,
होइन, म खान्न।
थोरै थोरै।
होइन सरले खानु।
ए होइन होइन, खानु थोरै सर, यसको आधी।
खाना।
रमेश सर त जुठोमा हुनुहुन्छ कि, त्यही भएर थोरै छ पानी नै।
कति बारे हौ?
हो त्यसै गर्नु ल, त्यही गरिदिउँ पुरै ल यसरी।
5 13 5 त नु
पुरै गर्नु।
हेरिदिनु न पुरै।
ल बिना
संस्थापक अध्यक्षज्यू, संस्था अझै ठुलो होस्, सबैजना ल भाइ है, म खोलिहाल्छु।
भाइलाई खुवाइदिनु जानु जानु।
धेरै गुनासाहरू छन्, पछि भन्छु जन्मदिनको दिनमा।
ए बिचरा त्यस्तो बन्ने भाइ आज बर्थडे दिन पनि। भाइलाई खुवाइदिनु, भाइलाई खुवाइदिनु न।
ल खाली खुवाइदिउँ
अहिले त खुवाउनै पऱ्यो नि त, यति माया लाग्यो भाइलाई होइन।
कस्तो मिठो केक लिएर आएको छु
कस्तो मिठो केक ल्याउनु भयो।
भयो भयो,
मिठो छ।
ल बिना छोडिदियो, अब ल एउटा ग्रुपमा खिचौँ न, आउनुहोस् न।
राम्रो
तर एउटा यस्तो गर्नुपर्ने कि जन्मदिनमा जसको बर्थडे जन्मदिन हो नि उसलाई सबै केक खुवाउनु पर्ने कि, अरूलाई हेर्ने ताली बजाउनु पर्ने,
मलाई खै त।
ल बिनालाई खाइदिनु पऱ्यो के।
त्यस्तो हुनुपर्ने।
बिचरा यत्रो खाना कहाँ सकिन्छ, एक ठाउँ हो त खाने, कति ठाउँ खाएर आउनुभयो।
त केकै खान्न छ धेरैले।
ए भरे त्यो अनि त्यो सुगर भएको मान्छे झन् 500 त्यो चाहिँ थोरै दिनु न।
ल ल ल ल खाऊ क्या, त्यस्तो
खानु नि त सबै, म त्यत्रो खाएँ मैले।
सुगर तपाईँलाई भइसकेको छ?
मलाई सुगर भएको त म त एक्सपिरियन्स छ।
ल ल भाइलाई दिनु त म्याम, आऊ होइन भाइ एउटा ग्रुपमा हाम्रो लिइदिनु त, त्यही राम्रै सुन्नु
भयो भिडियो भयो।
धन्यवाद। हाम्रो आज डिस्ट्रिक्ट डेपुटी सेक्रेटरी लायन गोविन्द गिरीज्यूको जन्मोत्सव परेको अवसरमा उहाँलाई हामी निमन्त्रणा गरी हाम्रो यस कार्यक्रममा आएर केक काट्ने तथा उहाँले गरेको हामीप्रतिको एउटा के भन्छ मायालाई सम्मान गर्दै उपस्थित भई हाम्रो कार्यक्रमलाई सफलता प्रदान गर्नुभएकोमा उहाँलाई धन्यवाद प्रदान दिँदै उहाँले आफ्नो केही दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
माया सम्मान
धन्यवाद एलसी तिलोत्तमा स्टार्सकी सचिव आदरणीय दिपा म्याडम, संस्थापक अध्यक्ष लक्ष्मी म्याडम, अध्यक्ष बिना म्याडम, फर्स्ट भिपी हाम्रो रमेश सर लगायत सम्पूर्णलाई तिलोत्तमा स्टार्स परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु। अन्तर्स्मरणीय रूपले आज मेरो जन्मदिनलाई विशेष गरेर हजुरहरूले सम्झिनुभयो र यो खुसी प्रदान गर्नुभएकोमा म सम्पूर्ण क्लब परिवारप्रति कृतज्ञ छु। एलसी तिलोत्तमा स्टार्स म एज ए एक्सटेन्सन चेयरपर्सन भएको नाताले र आज हजुरहरूले उद्घोष गर्नुभएको मणिग्राम मुटु मणिग्राम चोकमा यात्रु प्रतीक्षालय निर्माण गर्न लाग्नुभएको खबरले अत्यन्तै हर्षित थिएँ। मैले के कसरी सहयोग गर्न सकिन्छ भन्ने कुराको पनि खोजीमा थिएँ। यद्यपि बिना म्यामले मलाई फोन गर्नुभयो जन्मदिनको अवसरमा सरले प्रतीक्षालय निर्माणको लागि पनि केही भूमिका खेल्नुपर्छ भन्ने चाहिँ इच्छा थियो। सोही बमोजिम मैले पनि त्यो प्रतीक्षालय फलोस्, प्रतीक्षालयको राम्रो होस्, मणिग्राम चोकमा तिलोत्तमा स्टार्सको नाम होस् भन्ने चाहन्थेँ। आज मेरो पनि इच्छा त्यस्तै थियो। सोही बमोजिम तपाईँहरूको एउटा टिमवर्कले आज तिलोत्तमा नगरपालिकाको साथ र सहकार्यले तिलोत्तमाको मणिग्राम जस्तो मुटुमा यहाँ धेरै क्लबहरू जन्मिएको ठाउँमा तपाईँहरू नयाँ क्लबका सदस्यहरूले एउटा चाहिँ जो जोस जाँगर आफ्नो क्षमतालाई प्रस्तुत गर्नुभएर प्रतीक्षालय बन्दै गरेको अवस्थामा मैले पनि थोरै सानो र ठुलो सहयोगको घोषणा क्लब परिवारलाई हौसला प्रदान गरेको छु। तपाईँहरूलाई यस्तै सृजनात्मक कामको लागि खुसी प्रदान गर्दै आज यो जन्मदिनको अवसर पारेर मलाई चाहिँ केक काटेर सबैजना यसरी उपस्थित भएर कार्यव्यस्तताको बावजुद पनि मलाई मणिग्राममा बोलाएर यो एउटा आफ्नो अफिस कार्यालयमा जस रमाइलो दिनुभयो सम्पूर्णप्रति र तपाईँहरूको सम्पूर्णको सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगति र समृद्धिको कामना गर्दै सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद सबैलाई, नमस्कार।
त्यो घोषणा पनि गर्दा नि अझै राम्रो हुन्थ्यो। अब हामीले।